र तपाईहरुले यो चाहिँ स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ, भरे तपाईहरुले मजाले फुर्सदको बेला पढ्न सक्नुहुन्छ है त। ल, आरएसआई भनेको तपाईहरुले चाहिँ भनेर चाहिँ यहाँ छोटो दिएको छ। म यसलाई धेरै अब कुरा गरिनँ, म मार्केटतिरै जान्छु, तपाईहरुले चाहिँ स्क्रिनसट गरेर राख्नु होला है त। ल, यो कुरा चाहिँ यसलाई हजुरहरूले भरे मजाले पढ्नु होला, किन भन्दा अब अहिले टाइम धेरै बितिसक्यो है, अलिकति ढिलो पनि भइसक्यो। भरे तपाईहरुले चाहिँ हेर्नु होला है त। ल, यो इएमए ओके, यो चाहिँ भरे हजुरहरूले मजाले पढ्नु होला है। ल ओके, म चाहिँ अब मार्केटतिर आएको छु है। सबैभन्दा म पहिले खाली गरेँ। ल ओके, आज चाहिँ RSI plus EMA plus support and रेजिस्टेन्सको बारेमा चाहिँ थोरै बहुत बुझ्ने कोसिस गर्नेछौँ। र सबैभन्दा पहिले चाहिँ हामीले अब आरएसआईलाई र इएमएलाई चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि यहाँ तल छ ठ्याक्कै, यहाँनिर यो अप्सनमा तपाईँहरूको सबैको अप्सन हुन्छ यहाँनिर है। तपाईँहरूले चाहिँ यहाँनिर सर्चमा आरएसआई लेख्नुभयो भने चाहिँ यहाँ आउँछ यसरी फर्स्टको हैन। अनि तपाईँहरूले चाहिँ यहाँ क्लिक गर्नेपछि हाम्रो चाहिँ चार्टमा यसरी तल लाग्छ है। अनि फेरि इएमए को पनि यहाँनिर ठ्याक्कै फेरि इएमए लेख्ने, यहाँ ठ्याक्कै आउँछ माथि नै फर्स्टमै मुभिङ एभरेज। तपाईँहरूले टक्कै टच गरेपछि तपाईँ हाम्रो यहाँनिर चाहिँ चार्टमा लाग्छ यसरी। अब यसलाई थोरै सेटिङ गर्नुपर्छ हैन आफूले। अब यसरी सेटिङमा थिच्ने है। अब यहाँनिर चाहिँ के छ, लेन्थ 14 छ हैन, यहाँ तपाईँहरूले घटबढ पनि गर्नु सक्नुहुन्छ। यहाँनिर इएमए भनेको टाइप इएमए भनेकोमा तपाईँहरूको चाहिँ एसएमए भनेको हुन्छ होला हैन, तपाईँहरूले चाहिँ इएमए भनेर राख्नु होला। लेन्थ 50 हैन, यहाँनिर लेन्थ कति 921 राखेको हुन्छ, तपाईँहरूले चाहिँ 50 राख्न सक्नुहुन्छ। अनि तल चार्टमा अनि ओके गरिदिनु है। यो चाहिँ हाम्रो आरएसआई को सेटिङ भयो भने अब हाम्रो इएमए को सेटिङ पनि इएमए मा क्लिक गरेपछि तपाईँहरूले यहाँनिर सेटिङको अप्सन देख्नुहुन्छ। ठ्याक्कै यहाँ सेटिङमा क्लिक गरेपछि यहाँनिर सर्रै देख्नुहुन्छ है। अनि लेन्थ सुरुमा चाहिँ तपाईँहरूको 9 हुन्छ होला हैन, तपाईँहरूले 50 राख्नु, यो क्लोजमा राख्नु, अनि टाइप इएमए बनाउनु, त्यसरी लेन्थ 14 है। अनि त्यसपछि तपाईँहरूले ओके गर्ने। अब यहाँनिर यो कलर अप्सन पनि तपाईँहरूले चाहिँ आफ्नो विचारले पछि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर स्टाइलमा जाने, यहाँ कलरको अप्सन दिएको हुन्छ हैन, तपाईँहरूले चाहिँ आफूले मन परेको कलरहरू चोइस गरेर राख्न सक्नुहुन्छ। अब हामी कसरी काम गर्ने हैन, कसरी हेर्ने भन्नेतिर चाहिँ जानेछौँ। सबैभन्दा त हामीले सुरुमा मार्केट हेर्नु पर्यो हैन। आउने मार्केटमा तपाईँहरूले जब चाहिँ तपाईँहरूले चाहिँ खोल्नुहुन्छ सिस्टम त्यस्तो, तब तपाईँहरूले चाहिँ मार्केटको डाइरेक्सन हेर्ने हैन, अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ हैन, सट्टै हेर्ने है। अनि तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मार्केटलाई एउटा ड्र गर्ने जहिले पनि है। आउने आएर तपाईँहरूले जब त ट्रेडमा बस्नुहुन्छ तपाईँहरूले चाहिँ एउटा ट्रेडमा चाहिँ ट्रेन्ड हेर्ने सबैभन्दा पहिले। अनि टक्कै तपाईँहरूले चाहिँ एउटा सकेसम्म यसरी लामै हैन मार्केट एकदम पछाडिसम्म नै गएर तपाईँहरूले चाहिँ सट्टै यसरी ड्र गर्नुपर्ने हुन्छ हैन। यसरी ड्र गरेर छोड्नु हैन तपाईँहरूले। यो हाम्रो चाहिँ अप डाइरेक्सनको एउटा ट्रेन्ड लाइन भयो है, लामो यसरी चाहिँ ड्र गरेर तपाईँहरूले चाहिँ छोड्ने है। अब हामी मार्केटमा चाहिँ सट्टै जाने। अब के हेर्ने भन्दाखेरि हाम्रो इएमएहरू हेर्ने हैन। इएमए कहाँ छ, हाम्रो आरएसआई कहाँ छ, ठ्याक्कै त्यसपछि चाहिँ हेर्ने। अब तपाईहरुलाई म छोटो बुझाउने कोसिस गर्छु पछाडि गएर चाहिँ मार्केटको हैन। अब यहाँनिर एउटा राम्रो के छ तपाईहरुलाई बुझाउन सजिलो एउटा बनिएको छ यहाँनिर चाहिँ। अब कस्तो भयो, अब तपाईहरुले चाहिँ हामीले यहाँनिर आएर ल यी मार्केट यहाँ उता चलिरहेको थियो भने चाहिँ हामीले यहाँ एउटा यसरी ट्रेन्ड लाइन पनि खिचेर छोड्नु पर्ने हुन्छ हैन। एउटाको यसरी खिचेर चाहिँ हामीले छोड्नु, यो
नगर सुते 10 मिनट 20 मिनट भइसक्यो नगर यहाँ सुते अब।
हामीले चाहिँ कहाँसम्मदेखि एकदमै ट्रेन्ड लाइन खिच्दाखेरि पनि हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ है। मिनिमम पनि हाम्रो चाहिँ 3वटा टच हुनुपर्छ भन्छ है, तर दुईटा यसरी दुईटा पनि टच भयो भने हामीले चाहिँ काम गर्न सकिन्छ। तर जति धेरै यो बिच लाइनमा चाहिँ टच हुन्छ नि त्यति नै राम्रो काम गर्छ है ट्रेन्ड लाइन है, त्यति नै स्ट्रङ पनि हुन्छ। तपाईँहरूले त्यो कुरा पनि याद गर्नुहोला। र हामीले चाहिँ यसरी एउटा ट्रेन्ड लाइन खिचेर राख्ने हो हैन। अब यहाँनिर म सबैभन्दा पहिले चाहिँ आरएसआई को बारेमा बुझाउँछु, त्यसपछि चाहिँ बाँकी आरएसआई प्लस सपोर्ट हैन, अनि त्यसपछि इएमए, यो साथमै हामीले चाहिँ कन्फर्मेसन गर्दै ट्रेड लिनुपर्ने हुन्छ है। र सबैभन्दा पहिले आरएसआई डाइभर्जन भनेको चाहिँ के हो हैन, कसरी काम गर्छ हैन, कसरी चाहिँ हामीले थाहा पाउने भन्ने कुरा चाहिँ म हजुरहरूलाई सिकाउँछु। यहाँनिर चाहिँ अलिकति तपाईँहरूले ध्यान दिएर चाहिँ बुझ्ने कोसिस गर्नुहोला। यो डाइभर्जनमा चाहिँ अलिकति तपाईँहरूले बुझ्न गाह्रो हुन्छ जो कोहीलाई हैन सुरु सुरुमा। र डाइभर्जन भनेको चाहिँ एकदमै पावरफुल हुन्छ है ट्रेडमा, कुरो बुझ्नुभयो नि, एकदमै पावरफुल टुल्स, पावरफुल सिग्नल हो यो चाहिँ है डाइभर्जन चाहिँ। र तपाईँहरूले चाहिँ यो डाइभर्जनलाई चाहिँ बुझ्नु कोसिस गर्नुभयो र डाइभर्जनमा मात्रै तपाईँहरूले चाहिँ ट्रेड लिनु कोसिस गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रो चाहिँ गर्नु सक्नुहुन्छ हैन, तपाईँको ट्रेडलाई अगाडि बढाउन सक्नुहुन्छ, प्रफिटमा जान सक्नुहुन्छ हैन। यो ओभरबट अनि डाइभर्जनमा चाहिँ हामीलाई लिमिटेड मात्रै ट्रेड गर्न पाइन्छ हैन, सकिन्छ। र हाम्रो ट्रेड पनि कन्ट्रोल हुन्छ है। तपाईँहरूले चाहिँ यहाँ स्क्रिनमा बस्ने बित्तिकै ट्रेड लिनै पर्छ भन्ने एउटा मानसिकता छ भने चाहिँ तपाईँहरूले त्यसलाई स्टप गर्नु पर्यो हैन। तपाईँहरू एकदम अहिले त सुरुमै हुनुहुन्छ कि हैन, सुरुवातदेखि नै तपाईँहरूले चाहिँ बानी बसाउनु पर्यो के। किन भन्दाखेरि हिजोको दिनमा हामीलाई सिकाउने बुझाउने कोही पनि थिएन हैन। हामी त मार्केटमा त्यत्तिकै हाम फालेको हो है, त्यत्तिकै हाम फालेर चाहिँ हामीले बिस्तारै बुझ्दै सिक्दै त्यसपछि मात्रै आएको हो हैन। र जब तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ, लिमिटेड ट्रेड लिनुहुन्छ, तपाईँहरूले 100% फिक्स हैन सही ठाउँमा मात्रै तपाईँहरू ट्रेड लिने बानी बसाउनु भयो भने तपाईँहरू सक्सेस हो क्या। कुरो बुझ्नुभयो भने सबैभन्दा पहिले चाहिँ तपाईँमा के हुनु पर्यो भन्दाखेरि धैर्यता हुनु पर्यो क्या ट्रेड गर्नलाई है। वेट गर्नु सक्नु पर्यो, कुर्नु सक्नु पर्यो। र तपाईँको नियम के छ हैन, कुन नियममा चाहिँ तपाईँ एन्ट्री र एक्जिट लिँदै हुनुहुन्छ, कुन नियममा चाहिँ तपाईँको कुन नियमलाई फलो गरेर चाहिँ तपाईँ ट्रेड लिने हो, त्यो नियमलाई मात्रै फलो गर्नुहोस्। त्योभन्दा आइन्दा अरूमा तपाईँहरू ट्रेड लिएर बस्ने काम गर्नुभयो भने तपाईँले चाहिँ लस गर्नु है। त्यसले गर्दा तपाईँहरूले एकदमै सुरुवातमै हुनुहुन्छ, सुरुवातकै चरणमा चाहिँ तपाईँहरूले कुनै एउटा चिजलाई फलो गर्नुहोस् हैन। तपाईँलाई के सजिलो लाग्छ कुन सजिलो लाग्छ तपाईँले चाहिँ त्यो कुरा फलो गर्नुहोस् है त ल। र यहाँनिर हजुरहरूलाई अलिकति डाइभर्जनमा चाहिँ तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर बिस्तारै तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। अब यहाँनिर सानो एउटा डाइभर्जन बसेको छ र यो अलिकति तपाईँहरूले चाहिँ झट्टै हेर्दाखेरि बुझिहाल्नु सक्नुहुन्न, किन भन्दा यहाँनिर अलिकति मार्केटमा त्यस्तै खालको बनेको छ हैन। र अब म तपाईँहरूलाई यहाँनिर देख्दै हुनुहुन्छ होला, चार्ट एकदमै ध्यान दिएर हेर्नु होला है हैन। यो एउटा पोइन्ट भयो हैन, यो एउटा पोइन्ट भयो र यो अर्को पोइन्ट भयो है। तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला, हेर्नु है। मैले कता कता मार्क यस्तो गरेर चाहिँ म यसरी नै गरेर देखाइदिनु पर्ला है।
हजुरको साउन्ड अलिक सानो आइरहेछ।
यो पोइन्ट देख्नुभयो? मेरो साउन्ड सानो भयो, देख्दै हुनुहुन्छ है?
अहिले ठिक छ। अहिले ठिक छ।
यो पोइन्ट है, तपाईँहरूले यो पोइन्ट याद गर्नुहोस्। अब हाम्रो आरएसआईमा हामी तल हेर्नुहोस् है, यहाँनिर यो पोइन्ट ल, यो पोइन्ट र यो पोइन्ट ठ्याक्कै हाम्रो चाहिँ यस्तरी मार्क गर्नु पर्यो है तपाईँहरूले ल। देख्नुभयो है सबैजनाले मैले कहाँ कहाँ मार्क गरेँ भन्दा है। ल यो पोइन्ट भयो हाम्रो एउटा चाहिँ यो ठ्याक्कै है हेर्नु पर्यो। एउटा हाम्रो चाहिँ के भयो डाइभर्जन, म तपाईँहरूलाई चाहिँ बुझाउँदैछु ल। यो पोइन्ट भयो है, है ल। अब के भनेको छ यहाँ, के भएको छ भन्दाखेरि मार्केट हाम्रो चार्टमा चाहिँ के भएको छ, माथि गएको छ है, माथि गएको छ, यहाँनिर माथि गएको छ होइन चार्टमा। तर हाम्रो आरएसआईले के देखायो, मार्केट तल जान्छ भनेर है। हाम्रो मार्केट त अप यहाँनिर देखाएको छ नि, यो पोइन्ट मैले जुन मार्क गरेको पोइन्ट छ होइन, यो पोइन्ट छ, हाम्रो मार्केट त अप गइरहेछ तर हाम्रो आरएसआई चाहिँ किन डाउन आयो होइन। अब यो चाहिँ डाइभर्जन हुँदैछ कि अब मार्केट चाहिँ हाम्रो तल आउँदैछ भनेर चाहिँ सङ्केत दिँदैछ कि हामीलाई आरएसआईले है। अब हामीले चाहिँ बुझ्नु पर्यो अब मार्केट उँधो आउँदैछ। र यहाँनिर के कन्फर्मेसन हुन्छ भने यहाँनिर तपाईँले दुईटा कन्फर्मेसन पाउनुहुन्छ है। एउटा ओभरबट भएको छ है, हाम्रो चाहिँ 80को यो रातो भनेको चाहिँ 80को है, तल आरएसआईमा हेर्नु होला, यो रातो लाइन भनेको चाहिँ 80%को लाइन हो है, 80 50 20, यो बिचको डट डट चाहिँ 50को लाइन हो होइन, सेन्ट्रल लाइन। र तल लास्टको हरियो, यो निलो हरियो चाहिँ 20%को हो। र हाम्रो अप इएमए हाम्रो चाहिँ के छ, ओभरबट पनि छ, डाइभर्जन पनि भएको छ। कसरी डाइभर्जन भयो, हाम्रो मार्केट चाहिँ अप गइरहेछ तर इएमए चाहिँ तल फर्किरहेछ भनेपछि अब हाम्रो मार्केट फर्किनेवाला छ भनेपछि भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँनिर हामीले चाहिँ ट्रेड कसरी लिने होइन भन्दाखेरि, ट्रेड कसरी अब लिने सकिन्छ त भन्दाखेरि हामीलाई चाहिँ यहाँनिर एकदमै होइन 75% त हामीलाई कन्फर्मेसन मिल्यो कि हामी मार्केट तल जान्छ भनेर होइन। अब अर्को के छ भन्दाखेरि हाम्रो इएमए पनि यहाँनिर चाहिँ के छ, एकदमै फराकिलो भएको छ क्या है।
अब यो पोइन्ट र हाम्रो इएमए यो हैन एकदमै डिफ्रेन्ट भएको छ, यो पनि याद गर्नु पर्यो है। एकदमै डिफ्रेन्ट भएको छ भनेपछि हाम्रो मार्केट झर्नेवालामै छ हैन। अब तपाईहरुले यहाँनिर चाहिँ के एउटा मार्क गर्नु पर्यो भन्दाखेरि एउटा यहाँनिर पहिले हाम्रो चाहिँ के थियो भन्दाखेरि एउटा सपोर्ट थियो, रेजिस्टेन्स थियो है। यसरी एकदमै साथ साथमै आउँछ है यो तिनवटा कुराहरू तपाईहरुले चाहिँ बुझ्नु पर्यो है। एउटा चाहिँ हाम्रो के थियो यहाँनिर सपोर्ट थियो, रेजिस्टेन्स बनेको थियो, यो रेजिस्टेन्सलाई तोडेर मार्केट माथि गएको थियो है। यहाँनिर देख्नुभयो नि मैले मार्क गरेको हैन। अब हामी यस्तरी आउने हैन, यहाँ यसरी लामो एउटा चाहिँ यसरी कोर्ने। अब यो सब रेजिस्टेन्सलाई तोडेर गयो मार्केट, रेजिस्टेन्सलाई तोडेपछि हाम्रो यो के हुन्छ भने सपोर्ट लेभल बनेको हुन्छ है। मार्केटले एउटा रेजिस्टेन्सलाई तोडिसकेपछि एउटा सपोर्ट बन्छ फेरि है, सपोर्ट बन्छ, यताको सपोर्ट बन्छ यहाँनिर है। कुरो बुझ्नुभयो नि। अब यहाँनिर हामीले के गर्नु पर्यो भन्दाखेरि ठ्याक्कै यसरी मार्क गरेर लामो छोडिदिने। अब यति गरिसकेपछि तपाईँ हाम्रो चाहिँ के भयो, यो चाहिँ एउटा सपोर्ट लेभल यहाँनिर अवश्य मार्केट आउँछ भन्ने हामीलाई थाहा हुन्छ। किन भन्दा यो एकदमै स्ट्रङ सपोर्ट हो है, मार्केट यहाँनिर आउनै पर्छ। अनि अर्को कुरा के छ, तपाईँ हाम्रो चाहिँ यहाँनिर अनब्यालेन्स मुभमेन्ट भएको छ है। यो चाहिँ यो लामो लामो क्यान्डल देख्दै हुनुहुन्छ नि, यो चाहिँ अनब्यालेन्स हो क्या है, मार्केटको अनब्यालेन्स मुभमेन्ट हो। यहाँनिर चाहिँ एउटा फेयर भ्यालु ग्यापहरू छोडिएको हुन्छ र एकैचोटि मार्केट एक दुई घन्टामै नझर्ला, तर यो ग्यापलाई फुल गर्न मार्केट अवश्य पनि आउनै पर्छ, आउँछ नै है। त्यसरी चाहिँ हामीले कन्फर्मेसन लिनुपर्छ है, यसरी हेर्दै स्टेप बाई स्टेप जाने है। अब तपाईँ हामीलाई चाहिँ यति भएपछि चाहिँ तपाईँ हामीले चाहिँ के गर्ने, ट्रेड प्लान गर्दा हुन्छ हैन। अब तपाईहरुले चाहिँ यहीँ माथिबाट प्लान गर्दा पनि भयो हैन। आरएसआई डाइभर्जन भएको छ स्ट्रङ है, स्ट्रङ डाइभर्जन भएको छ, ओभरबोट छ भनेको चाहिँ 80% माथि गएको छ भनेको चाहिँ अत्याधिक बाई किनिसकेको छ मान्छेले। अब चाहिँ मान्छेले फाइदा बुक गर्ने समय आएको हो यो 80% भनेको चाहिँ ओभरबोट भनेको चाहिँ अब मान्छेहरूले किनेर चाहिँ फाइदा लिने ठाउँमा आइपुगिसकेको छ भनेको छ हाम्रो आरएसआईले, त्यो तरिकाले बुझ्ने हो है। तपाईँहरूले चाहिँ अब यहाँनिर सिधै चाहिँ ट्रेडको प्लानिङ पनि गर्न सक्नुहुन्छ हैन। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ एन्ट्री लिँदा हुन्छ हैन। यो यस्तो पोइन्टबाट चाहिँ एन्ट्री तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। एन्ट्री यहाँसम्मको टार्गेट लिएर चाहिँ तपाईँहरूले चाहिँ एन्ट्री गरेर हाम्रो एसएल कसरी हुन्छ भन्दा म यहाँ तपाईँहरूलाई यहीँबाट देखाउँछु। यस्तो तरिकाले चाहिँ तपाईँहरूले यहाँनिर लिन सक्नुहुन्छ। यति लामो टार्गेट हुन्छ, एकदमै खतरा हुन्छ ट्रेड। हामीले चाहिँ यो यसरी पोइन्टको माथिपट्टि एसएल राखेर चाहिँ जानुपर्ने हुन्छ हैन, यो तरिकाले। अब यसरी पनि तपाईँहरूलाई चाहिँ कन्फ्युज हैन, अलिकति रिक्सी अझै पनि तपाईँहरूलाई चाहिँ डाउट लाग्छ भने चाहिँ तपाईँहरूले यो ट्रेड छोडिदिनु। तपाईँहरूले चाहिँ वेट गर्नु हाम्रो इएमए, यो इएमए लाइनलाई क्रस हैन वेट गर्ने। अनि हाम्रो अर्को के चाहिँ हामीले हेर्नु पर्यो भन्दाखेरि एउटा यहाँनिर सपोर्ट बनिएको छ हैन मार्केटमा, अर्को स्ट्रङ सपोर्ट छ यहाँ। अब तपाईँहरूले चाहिँ यहाँनिर वेट गर्नु पर्यो, यसरी मार्क गरेर छोड्नु पर्यो है। के के बनिँदैछ तपाईँहरूले चाहिँ ठ्याक्कै मार्क गरेर चाहिँ तपाईँहरूले चाहिँ यसरी ट्रेन्ड लाइन पनि खिचेर ठ्याक्कै छोड्नु पर्यो हैन, यसरी है।
अझै कन्फर्मेसन लिएर मात्रै म ट्रेड लिन्छु भन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यसरी एकदमै तपाईँको सपोर्ट भयो हैन, सपोर्ट लेभललाई यसरी मार्क गर्ने हैन, ट्रेन्ड लाइन यसरी माथिबाट यसरी खिच्ने है। मार्केट तल माथिबाट तल खसिरहेछ तर सपोर्ट लेभललाई अहिलेसम्म ब्रेक गर्नु सकेको थिएन यहाँ है। अनि हाम्रो इएमए पनि ठ्याक्कै त्यही पोइन्टमा आउँदैछ, अब ब्रेक गरेपछिको पोइन्टमा आउँदैछ हैन। तपाईँहरूले ब्रेक गर्ने बित्तिकै पनि कहिले पनि ट्रेड लिनु हुँदैन है। सपोर्ट ब्रेक भयो, रेजिस्टेन्स ब्रेक भयो भन्दैमा चाहिँ ट्रेड लिइहाल्नु हुँदैन। कहिलेकाहीँ फेक ब्रेकआउट दिएको हुन्छ, त्यसको लागि चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। अब हामीलाई कन्फर्मेसन केले दिन्छ? अब हाम्रो सपोर्ट लेभल त यहाँनिर ब्रेक भयो हैन, ब्रेक भयो। अब कसरी ब्रेक भयो भन्ने कुरा पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। कतिको पावरले फुल भयो त हैन, ब्रेक गर्यो त भनेर हेर्नुपर्छ। अब हाम्रो ब्रेक एकदमै राम्रो भएको छ है, ब्रेकआउट एकदमै राम्रो छ, यसलाई राम्रै भन्नुपर्छ हैन। अब हामीले अर्को रिटेस्ट वेट गर्नु पर्यो मार्केटमा। ब्रेकआउट गर्ने बित्तिकै मार्केट सर्रै झर्दैन है कहिले पनि, यो कुरा याद गर्नु होला है। सपोर्ट ब्रेक गरे पनि रेजिस्टेन्स ब्रेक गरे पनि मार्केट चाहिँ सर्रै जाँदैन हैन, जान्छ तर त्यो अनब्यालेन्स भएर जान्छ। यो मुभमेन्टलाई हेर्नु तपाईँहरूले, यो भनेको चाहिँ अनब्यालेन्स मुभमेन्ट हो हैन। मार्केटमा एकदमै नसोचेको मुभमेन्ट भयो भने मात्रै तपाईँहरूलाई चाहिँ हामीलाई चाहिँ टेस्ट दिँदै नेचुरल्ली नर्मल तरिका चलिरहेको छ भने हामीलाई अवश्य दिन्छ मार्केटले। त्यो रिटेस्ट चाहिँ हाम्रो एन्ट्री छ हैन। ठ्याक्कै रिटेस्ट पनि दियो, हाम्रो इएमएले ठ्याक्कै क्रस पनि गरेको छ, यहाँनिर देख्नुभएको छ है। यो इएमए चाहिँ 14 15 हो, 50 हो है। यो इएमएहरू पनि एकदमै स्ट्रङ हुन्छ है। अब हामीलाई इएमएले पनि सिग्नल दियो अनि हाम्रो ब्रेकआउट भएपछि रिटेस्ट पनि भयो भनेपछि तपाईँहरू यो रेड क्यान्डल क्लोज भएपछि तपाईँहरूले, नत्र भने तपाईँहरूले यही रेड क्यान्डलमा चाहिँ यसरी हुँदाखेरि नै तपाईँहरूले चाहिँ ट्रेड प्लान गरेर तपाईँहरू ठ्याक्क चाहिँ आउन सक्नुहुन्छ। तपाईँहरूको चाहिँ स्टप लस चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो हाम्रो सपोर्टभन्दा माथितिर हैन, माथिल्लोपट्टि चाहिँ यसरी एकदमै सानो रहन्छ एसएल हाम्रो हैन, स्टप लस, र हाम्रो टार्गेट चाहिँ एकदमै खतरा भनिन्छ है। यो तरिकाले चाहिँ तपाईँहरूले जानुभयो है। यसरी चाहिँ हाम्रो यो अब आरएसआई एउटा भयो हैन, सपोर्ट रेजिस्टेन्ट एउटा भयो र इएमए, यो तिनटैलाई चाहिँ मिलाएर हामीले चाहिँ यसरी काम गर्यौँ भने हैन एकदमै धेरै चाहिँ चान्स हुन्छ विन हुने। कुरो बुझ्नुभयो? अब म अझै पनि हजुरहरूलाई यो डाइभर्जन चाहिँ अझै पनि तपाईँहरूले बुझ्नु सक्नु भएको छैन है। यसमा चाहिँ म तपाईँहरूलाई एकदमै राम्रो ठाउँमा तपाईँहरूलाई चाहिँ म देखाउने छु है। अब यहाँनिर चाहिँ डाइभर्जन कस्तो यो खालको ट्रेडमा चाहिँ हजुरहरूले यस्तो खालको चाहिँ आयो भने चाहिँ तपाईँहरूले चाहिँ मजाले कन्फर्मेसन बिना पनि तपाईँहरूले चाहिँ ट्रेड एक्जिट राख्न लिन सक्नुहुन्छ है। यहाँ चाहिँ है कसरी भन्दाखेरि यहाँ हाम्रो हेर्नु होला है, हाम्रो यहाँनिर तल आरएसआई हेर्नुहोस् है, आरएसआई तल हेर्नु, हाम्रो आरएसआई चाहिँ एकदमै ओभरबोर्ड छ भनेपछि -10 मा पुगेको छ भनेपछि यो 20 को लाइन हो ग्रिन है, हेर्नु होला है, यो हाम्रो 20 को लाइन हो ग्रिन चाहिँ हैन। कसरी तपाईँहरूलाई यहाँनिर यो हैन। यो चाहिँ हाम्रो 20 को लाइन हो, यहाँनिर देख्नु भएको छ नि। तर 20 भन्दा नि तल आएर ओभरबोट भएको छ, यो 9मा 10मा आएको छ है। भने यो भनेको चाहिँ एकदमै ओभरबोट हो। अब मान्छेहरूले चाहिँ बाई गर्ने ठाउँमा आइसकेको छ हैन, प्राइस एकदमै कम भएको भनेर चाहिँ हामीले बुझ्नुपर्छ हैन। तपाईँहरूले चाहिँ एकदमै यहाँदेखि तपाईँहरूले चाहिँ ट्रेड लिन सक्नुहुन्छ, मजाले ट्रेड लिएर तपाईँहरूले चाहिँ नडराई तपाईँहरूले चाहिँ यस्तो ठाउँबाट चाहिँ ट्रेड अरू केही कन्फर्मेसन नहेरी तपाईँहरूले चाहिँ ट्रेड लिन सक्नुहुन्छ यहाँ चाहिँ है। अब हाम्रो अर्को ट्रेड लिइसकेपछिको हाम्रो टार्गेट चाहिँ एकदम सबैभन्दा माथिको टार्गेट चाहिँ लिने हो, हेर्ने हो, यहाँसम्मको हेर्नुपर्छ। किन भन्दाखेरि यो चाहिँ एकदमै स्ट्रङ हुन्छ है, मार्केट उँभो जाने एकदमै स्ट्रङ हुन्छ। तपाईँहरूले चाहिँ यो खालकोमा चाहिँ अरू कुनै कन्फर्मेसन नलिई पनि तपाईँहरूले चाहिँ आरएसआईकै मार्फतबाट पनि तपाईँहरूले चाहिँ ट्रेड लिन सक्नुहुन्छ है। यो खालकोमा चाहिँ है, यो चाहिँ एकदमै ओभरबोट हो हैन। 100मा 90% चाहिँ अप हाम्रो सही डाइरेक्सनमा जान्छ है। अब यहाँनिर चाहिँ म मजाको डाइभर्जन भएको छ रहेछ हैन मार्केटमा। म यहाँ अलिक मजाले बुझ्नु होला है ल तपाईँहरूले के छ भन्दा। ल अघि अलिकति सानो थियो र बुझ्नु भएन होला। यो डाइभर्जन चाहिँ तपाईँहरूले बुझ्नुभयो भने नि अरू केही पनि तपाईँ हामीलाई चाहिँ चाहिँदैन क्या, पावरफुल हुन्छ है। अब यो पोइन्ट मैले र यो पोइन्ट हेर्नु होला है, ठ्याक्कै यो म अलिक ठुलो पनि बनाउनु पर्यो ल, तपाईँहरूलाई त्यो म ओके, अब मजाले देखियो होला है। अब म कहाँ आएँ, यहाँ आरएसआईमा ठ्याक्कै यहाँ तल आएँ। ल यस्तरी चाहिँ हामीले चाहिँ मार्क गर्नुपर्ने हुन्छ। अब मार्केट चलिरहेछ है, मार्केट चलिराखेको हुन्छ, मार्केट ल यहाँ हुँदो चलेको होला है, यता अगाडि हुँदैन, मार्केट यहीँ हुँदो चलेको हुन्छ। तर हाम्रो चाहिँ यहाँनिर यस्तो बनिएको हुन्छ कि हैन, हाई हाई बनिएको छ यहाँ चाहिँ। तर यहाँ तल के छ हाम्रो आरएसआईमा चाहिँ भन्दाखेरि यहाँ हायर लो भएको छ है, कति डिफ्रेन्ट छ भने यहाँनिर हेर्नु है। यो चिन्ने कोसिस गर्नु, बुझ्ने कोसिस गर्नु होला है। यो एकदमै पावरफुल टुल्स हुन्छ है। तपाईँहरूले चाहिँ यसलाई चाहिँ निहालेर हेर्नु, एकैचोटि बुझिँदैन हैन। यो पोइन्टको सिधा माथि चाहिँ हाम्रो के छ, इस हाई छ है, तर आरएसआईमा के छ यहाँनिर लो छ, बुझ्दै हुनुहुन्छ नि। आरएसआई चाहिँ लो छ, हाम्रो मार्केट चाहिँ यहाँनिर हायर हाई बनाएको छ है। अब यहाँनिर हाम्रो अर्को पोइन्ट यहाँनिर हाई छ, तर हाम्रो के छ यहाँनिर चाहिँ लो छ। भनेपछि यहाँनिर हाम्रो कस्तो आरएसआई डाइभर्जन भयो कि आरएसआई हाम्रो चाहिँ मार्केट अब तल जान्छ भनेर हामीलाई चाहिँ देखाउँदैछ हैन। यसरी चाहिँ हामीले डाइभर्जन चाहिँ थाहा पाउने हैन। अब डाइभर्जन भएको छ यहाँनिर। अब हाम्रो यो तल आरएसआईमा पनि एउटा येल्लो कलरको लाइन छ, यो पनि EMA 50 हो है, यो पनि EMA 50 हो। अब EMA 50 देखि पनि मुनि चाहिँ हाम्रो छ हैन। यहाँनिर हेर्नुहोस् EMA 50 यहीँबाट क्रस भएको छ, यसरी सट्टै हैन क्रस भएको छ। अनि हाम्रो यो पोइन्ट माथि चाहिँ हायर छ, तर हाम्रो इएमए चाहिँ तल, आरएसआई चाहिँ तल छ भनेपछि 50 इएमएले पनि क्रस गरिसक्यो हैन। अब हाम्रो आरएसआई पनि तल झरिसक्यो भनेपछि तपाईहरुले चाहिँ अब केही नगरी मार्केटमा चाहिँ एन्ट्री प्लान गरेर छिर्न सक्नुहुन्छ है। यहाँनिर अझै तपाईहरुले चाहिँ यहीँबाट पनि तपाईहरुले चाहिँ यहाँ चाहिँ यसरी लिन सक्नुहुन्छ। यो हाईमा ठ्याक्कै यसरी राख्ने अनि हाम्रो चाहिँ यो धेरै रिस्क पनि नलिनु, ठ्याक्कै यहाँसम्म चाहिँ रिस्क लिनु। अब यहाँनिर किन भन्दाखेरि यहाँ एउटा सपोर्ट छ हैन, यहाँनिर एउटा सपोर्ट छ, यो सपोर्ट लेभल हो सानो है। तपाईहरुले चाहिँ यहाँसम्मको चाहिँ लिएर मार्केटमा छिर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। भनेपछि तपाईहरुको मार्केट कहाँ आएर चाहिँ तपाई हाम्रो टिपी हिट भयो भन्दाखेरि हैन, हाम्रो चाहिँ यो पोइन्टमा आएर चाहिँ टिपी हिट हुन्छ हैन। यसरी एकचोटि छिरिसकेपछि तपाई हामी चाहिँ यी त एसएल दिने हैन, यी त टिपी लिने। तपाई हाम्रो ट्रेड लिँदाखेरि चाहिँ जहिले पनि यी त एसएल दिने, यी त हामीले टिपी लिने, त्यो तरिकाले छिर्नुपर्छ मार्केटमा। अब तपाईहरुले चाहिँ अब यो यसरी छोडिदिनु भएको छ हैन ट्रेड, तपाईको टिपी यतिसम्म पनि हिट भएको थिएन हैन, तपाईले वेट गरिराख्नु भएको थियो भने अब तपाईहरुले चाहिँ यहाँनिर चाहिँ अर्को कन्फर्मेसन पनि दिँदैछ कि मार्केट अब डाउन जाँदैछ भनेर यहाँनिर हैन। यहाँनिर चाहिँ तपाई हाम्रो इएमए पनि क्रस भएको छ राम्रो तरिकाले हैन। हैन यहाँ तल पनि अब यहाँ तल पनि हाम्रो 50 को लाइनबाट तल पनि झरिसक्यो हैन। यो बिचको लाइन भनेको हाम्रो 50 को लाइन हो, 50 को लाइनबाट पनि तल झरिसक्यो भनेपछि तपाईहरुले यहाँनिर होल्ड गर्न सक्नुभयो क्या, मतलब यो है। तपाईले चाहिँ तपाईको एसएललाई चाहिँ सार्नु पर्यो हैन, एसएललाई चाहिँ सार्नु पर्यो, यसरी चाहिँ ल्याउनु पर्यो हैन। यसरी चाहिँ ल्याएर ठ्याक्कै आउनु पर्यो। हिजो तपाईलाई एसएल ट्रेलिङको बारेमा दास सरले दिँदै हुनुहुन्छ जस्तो लागेको थियो हैन। त्यो एसएल ट्रेलिङ गरेर चाहिँ तपाईहरुले पोर्टफोलियोलाई अब हाम्रो टार्गेटलाई चाहिँ फेरि यहाँदेखि हामीले चाहिँ बढाउने यसरी हैन। अब मार्केट अझै तलै जान्छ जस्तो लाग्छ भने अर्को सपोर्टमा ल्याउने यसरी है, यसरी चाहिँ ल्याउने कुरो बुझ्नुभयो। अब यो हरेक सपोर्टमा चाहिँ तपाई हाम्रो के हुन्छ हैन, यो एउटा सपोर्ट छ हैन, यहाँ एउटा सपोर्ट छ हैन, यहाँ एउटा सपोर्ट छ हैन। यो सपोर्टमा चाहिँ तपाई हाम्रो के हुन्छ, मान्छेहरूको एसएल हुन्छ हैन। मान्छेहरूले चाहिँ एसएल राखेको हुन्छ। एसएल भनेको के हो, लिक्विडिटी हो है। यो लिक्विडिटी खानलाई चाहिँ मार्केट आइराखेको हुन्छ है। सपोर्ट भनेको नै यहाँ एसएल हो मान्छेहरूको हैन। एसएल भनेको नै हाम्रो लिक्विडिटी हो क्या मार्केट हैन। मान्छेको एसएल खायो भने त मार्केटलाई पैसा आउने हो हैन, त्यो तरिकाको हुन्छ। अब डाउन ट्रेन्डको लागि त हेरियो, अब अप ट्रेन्डको लागि यहाँनिर छ है। डाउन ट्रेन्डको लागि बुझ्नुभयो होला डाइभर्जन कस्तो हुन्छ भनेर यहाँनिर हैन है। यहाँनिर देख्नुभयो हाम्रो मार्केटको यो डाइभर्जन हेर्नुहोस् र आरएसको डाइभर्जन हेर्नुहोस् हैन। तपाई हाम्रो चाहिँ कस्तो छ भनेर यहाँ देख्नु सक्नुभयो नि है। यहाँनिर मार्केट अप छ तर हाम्रो तल चाहिँ डाउन छ, यो डाइभर्जन भयो। अब मार्केट तल जाँदैछ भनेर हामीलाई सङ्केत दिने काम गर्छ आरएसआईले है। र मैले के भने यहाँनिर तपाईहरुलाई यहाँनिर चाहिँ मजाले एन्ट्री लिन सक्नुहुन्छ। यहाँ ओभरबोट छ हैन, कतिमा छ भने 80लाई पनि क्रस गर्यो भनेपछि यो कति पर्सेन्ट, 96% ओभरबोट भएको छ भनेपछि तपाई हामीले ढुक्कैले चाहिँ जाने ट्रेड लिन सकिन्छ। किन भन्दा यहाँ मार्केट पनि अब एकदमै हाई माथि आइसकेको छ नि त हैन, एकदमै माथि आइसकेको छ। यो भयो है। अब अप ट्रेन्डको लागि चाहिँ हामीले कसरी लिन सकिन्छ त भन्दा यहाँनिर है हैन, अप ट्रेन्डको लागि अब यहाँनिर तपाईँ हामीले चाहिँ ट्रेन्ड लाइन पनि ठ्याक्कै खिचौँ हैन। कहाँदेखि तपाईँ हामीलाई चाहिँ मिल्छ खिच्दाखेरि तपाईँ हामीले चाहिँ यसरी खिचेर बस्ने काम गर्ने है। जहिले पनि ट्रेन्ड लाइन खिच्न चाहिँ नबिर्सिनु होला कहिल्यै पनि है, यसरी है। अब मैले यसरी खिचेको छु है। तपाईँको लास्ट पोइन्टमा चाहिँ टच हुनु पर्यो यसरी। यो लास्ट पोइन्ट यो स्टार्ट पोइन्ट भयो हैन। यसरी चाहिँ यहाँनिर टच हुनु पर्यो। यो बिचको धेरै निस्क्यो भने चाहिँ मान्य हुँदैन है। यहाँनिर बिचमा धेरै निस्क्यो भने चाहिँ मान्य हुँदैन, तर यतिकोमा तपाईँ हामीले काम गर्न सकिन्छ हैन। अब तपाईँहरूले चाहिँ ल ठिकै छ, यसलाई युज नगरेर हामीले चाहिँ यो टुल्सलाई पनि तपाईँ हामीले चाहिँ युज गर्न सकिन्छ है। यो टुल्सले तपाईँ हामीलाई चाहिँ राम्रो काम दिन्छ यसले पनि हैन। यो टुल्सबाट चाहिँ तपाईँ हामीले यसरी हैन काम गर्न सकिन्छ भन्दाखेरि यो दुईटा पोइन्टलाई पनि हाम्रो चाहिँ छुयो। कुन कुन पोइन्ट भन्दाखेरि यो एउटा हाईलाई पनि छुयो, यो एउटा हाईलाई पनि छुयो है। यसरी चाहिँ तपाईँ हामीले यसलाई पनि युज गर्न सक्नुहुन्छ यो टुल्सलाई हैन। अब हाम्रो अर्को के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हाम्रो रेजिस्टेन्सलाई ठ्याक्कै ड्र गर्नु पर्यो, यसरी है ड्र गर्नु पर्यो हैन। यसरी चाहिँ तपाईँ हामीले चाहिँ मार्केटमा ड्र गर्ने है सबैभन्दा पहिले आएर है। कुरो बुझ्नुभयो भने एकदमै यो डाउन ट्रेन्ड थियो, एकदमै हाई है, सकेसम्म माथि हेर्ने हैन, कतिसम्म लिन सकिन्छ ट्रेन्ड कोर्न सकिन्छ हैन, त्यहाँदेखि नै ट्रेन्ड कोर्ने, जति लामोबाट कोर्न मिल्छ त्यति नै हामीलाई चाहिँ पावरफुल हुन्छ। ट्रेन्ड लाइन एकदमै पावरफुल टुल्स हो। तपाईँ हामीले चाहिँ राम्रो तरिकाले चाहिँ मार्क गर्न सिकियो भने टक्कै हामीले चाहिँ अब मार्केट माथिबाट यसरी झर्दै थियो है, झर्दै थियो हैन, यहाँनिर अब आएर यसरी अब मार्केट साइड बेस चल्यो हैन। तपाईँ हामीले यता इएमए पनि हेर्दैछौँ हैन, यता तल हाम्रो इएमए पनि हेर्दैछौँ हैन। इएमए एकदमै तल आयो 20को नजिक भनेपछि 22सम्म आइसकेको रहेछ, 21सम्म आएको रहेछ हैन। यो लेभलसम्म अब चाहिँ यहाँनिर झरिरहेको छ अब हैन। यसको इएमए को लास्ट लो भनेको यहाँ छ। अब हाम्रो के हेर्नु पर्यो अब हामीले भन्दा हेर्नु होला। अब कन्सुल यो साइड बेस है, यो साइड बेस हामी चुप लागेर बस्ने हैन, यसरी ठ्याक्कै मार्क गर्ने। अनि तपाईँहरूले चाहिँ अर्को यता तल पनि कोरेर, अरे यहाँ पनि तपाईँहरूले चाहिँ कोरेर यो किन चलेन, यहाँ पनि यसरी चाहिँ कोरेर बस्नु पर्छ सक्नुहुन्छ है, ठ्याक्कै यसरी हैन, सपोर्ट लेभललाई कोरेर बस्नुहोस् यसरी। अब हेर्नु पर्यो तपाईँ हामीले है, अब चाहिँ मार्केट कहाँ जान्छ भनेर चाहिँ हेर्ने हो। अब डाइभर्जन आरएसआई हेरौँ पहिले हैन। यो साइड बेस भइसकेपछि अब आरएसआई हेर्नु पर्यो हैन, आरएसआई पनि हेर्नु पर्यो। अब आरएसआई तपाईँ हामीले चाहिँ यसरी मार्क गर्नु, एउटा मार्क यो पोइन्ट र यो पोइन्ट यसरी ठ्याक्कै तपाईँहरूले मार्क गर्ने है हैन। अब अर्को तपाईँहरूले आरएसआई अब आरएसआई को सबैभन्दा लो हैन यहाँ छ। अब अर्को यो पोइन्टको आरएसआई हैन यसरी मार्क गर्नु पर्यो ठ्याक्कै हैन। माथि हाम्रो मार्केटको लो, आरएसआई को तलको यसरी ठ्याक्कै मार्क गर्नु पर्यो। भनेपछि के भयो भन्दा यहाँनिर अब यहाँनिर चाहिँ अब लोवर लो भएर आयो नि त हैन। यो पोइन्ट भन्दा यो पोइन्ट लोवर छ हैन। मार्केट तलै डाउन ट्रेन्ड नै झरिराखेको हामीलाई चाहिँ मार्केटलाई चाहिँ देखाइरहेको छ, लोवर लो बनाइराखेको छ हैन। तल तल आउँदैछ मार्केट है। तर हाम्रो आरएसआईले के भन्दैछ, लोवर हाई बनाएको छ। अब यो पोइन्ट लोवर लो थियो भने यहाँनिर हाम्रो लोवर हाई भयो हैन। तर हाम्रो मार्केट चाहिँ के छ यहाँ, लोवर लो छ यहाँनिर हैन। अब हाम्रो आरएसआईलाई चाहिँ लोवर हाई बनाएको छ भनेपछि अब के भयो, मार्केट माथि जाँदै है भनेर हामीलाई सङ्केत मिल्यो हैन। अब सङ्केत मिलिसकेपछि अब तपाईँ हामीले चाहिँ एक्स्ट्रा कन्फर्मेसनको लागि चाहिँ के के हेर्नु पर्यो, यो सब रेजिस्टेन्सलाई हेर्नु पर्यो हैन। अनि यो ट्रेन्ड लाइनलाई हेर्नु पर्यो है। यो ट्रेन्ड लाइन एउटा भयो, यो रेजिस्टेन्स एउटा भयो हैन। यति लिइसकेपछि अब हाम्रो अर्को इएमए भयो हैन। गर्दाखेरि हाम्रो कतिवटा कन्फर्मेसन हुन्छ हेर्नु है, ध्यान दिएर है। हाम्रो डाइभर्जनको कन्फर्मेसन त एउटा स्ट्रङ भइहाल्यो है। हेर्नु है मजाले, तपाईँहरूले यो कुरा मात्रै बुझेर एप्लाई गर्नुभयो भने तपाईँ सक्सेस हो कि ट्रेडमा। कुरो बुझ्नुभयो नि। यो हाम्रो है यो पोइन्ट र यो पोइन्ट हेर्नु है के छ, यो पोइन्ट माथि है, तर यो हाम्रो आरएसआई चाहिँ तल झुन्डिसक्यो क्या, भनेको ओभरबोट एकदमै मान्छेहरूले चाहिँ धेरै बेचिसकेको ठाउँ हो यो, यसरी बुझ्नु पर्यो भने। अब के छ हाम्रो अर्को के छ भन्दा अब यहाँनिर चाहिँ माथि गइसक्यो हाम्रो आरएसआई, तर हाम्रो अझै स्टिल मार्केट चाहिँ लोवर लो यहाँनिर छ भने अब हाम्रो चाहिँ के भयो, यहाँनिर मार्केट माथि जाँदैछ भनेर बुझियो। अब अर्को कन्फर्मेसन के भयो हामीलाई, अर्को पनि छ यहाँनिर हाम्रो यो येल्लो कलरको हाम्रो 50 EMA हो हैन। यसले पनि यहाँनिर चाहिँ क्रस गर्दैछ, क्रस गर्यो है। दुईटा कन्फर्मेसन भयो हैन। अब अझै तपाईँहरूले कन्फर्मेसन अर्को यो रेजिस्टेन्सलाई ब्रेक, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो है। अब यो यति गरेर पनि तपाईँहरू डराउनु भयो भने अझै वेट गर्नु यो इएमए क्रसको लागि भने अब 100% तपाईँले चाहिँ यहाँबाट चाहिँ एन्ट्री लिन सक्नुहुन्छ। कुन पोइन्टबाट भन्दाखेरि यो है, यो ग्रिन हैन, यहाँबाट तपाईँले चाहिँ एन्ट्री प्लान गर्न सक्नुभयो। किन यहाँबाट मार्केट माथि गएको थियो एकचोटि हैन, चट्टै रेड क्यान्डल, ग्रिन रेड क्यान्डल आयो, त्यसपछि यहाँनिर तपाईँले चाहिँ एन्ट्री प्लान गरेर जानु सक्नुभयो। भनेपछि तपाईँको के भन्छ एकदमै सानो बन्छ हैन स्टप लस। अब यो हाईमा तपाईँहरूले चाहिँ लगेर जानु पर्यो। हाई कहाँ छ ठ्याक्कै, अनि यसलाई चाहिँ ठ्याक्कै यो हाम्रो के भन्छ यति हो पसिना, यसरी यस्तरी राखेर जानु हैन। हाम्रो रेजिस्टेन्सकै ठ्याक्कै मुनि चाहिँ तपाईँले एसएल राखेर चाहिँ ट्रेडलाई छोडिदिने हैन।
अब हाम्रो टिपी कहाँनिर हुन्छ भन्दा तपाईहरुले चाहिँ यो हाईसम्म लगेर छोडिदिँदा हुन्छ हैन। यसरी हाईसम्म तपाईहरुले चाहिँ लगेर छोडिदिनु, तर तपाईहरुले पछि यहाँ कसरी गर्दै जाने भन्दाखेरि एउटा हाम्रो टिपी यहाँ हुन्छ भन्नेको मतलब हैन, यहाँ एउटा हुन्छ हैन, अनि तपाईहरुले चाहिँ अर्को एउटा यहाँ एउटा लिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले प्लानिङ गरेर जान सक्नुभयो हैन। अब यो माथि नै राखिदिनु, यो टप हाईमै राखिदिनुको कारण चाहिँ के हो भन्दाखेरि हैन, किन राख्ने भन्दाखेरि चाहिँ हामी एसएललाई चाहिँ ट्रिलिङ गर्दै जाने हो है, ट्रिलिङ गर्दै जाने हो यसरी हैन। अब तपाईको चाहिँ के छ भन्दाखेरि मार्केट गयो यो लेभलमा पुग्यो भने हैन, फर्स्ट टार्गेटमा पुग्यो भने तपाईले चाहिँ ठ्याक्कै एन्ट्रीमा ल्याउने हैन, एन्ट्री जोनमा ल्याएर छोडिदिने। अब रिस्क फ्री भयो तपाईको हैन, तपाई आनन्दले बस्ने, रिस्क फ्री भयो। अब तपाईको सेकेन्ड टार्गेटमा भयो भने तपाईले चाहिँ पुग्यो मार्केट भने तपाईले चाहिँ यसलाई हैन फर्स्ट टार्गेटसम्म ल्याएर राख्न सक्नुभयो एसएल हैन। ठक्कै यसलाई चाहिँ यहाँनिर यहाँ ल्याएर छोड्नुभयो हैन, ठ्याक्कै यसरी है, यसरी ल्याएर तपाईले चाहिँ छोड्दै छोड्दै जानु सक्नुभयो। मार्केट फर्केर आए पनि तपाईको चाहिँ हाम्रो चाहिँ प्रोफिटमै क्लोज हुन्छ। यानि तपाईले चाहिँ छोडिदिनु भयो भने त तपाईले चाहिँ खतरा पाउनुहुन्छ यसरी हैन। यसरी मार्केट माथि गयो भने त सकिगयो त, खतरै र्याली चाहिँ पक्रिन सकिन्छ यसरी हैन। कत्रो र्याली गएको छ यहाँबाट, तर हामीलाई यति धेरै पनि चाहिँदैन हैन। हामीलाई फर्स्ट सेकेन्ड दुईटा टार्गेट मिल्यो भने हामीलाई काम पुग्छ है। अब तपाईहरुको चाहिँ यहाँनिर अब यो बिच बिचको चाहिँ अहिले नभनौँ हैन, तपाईहरुलाई अलिकति ऊ पनि हुन्छ हैन, धेरै ट्रेड लिनुहुन्छ यो बिचको अप्सनहरू, छोटो छोटो ट्रेडहरू चाहिँ नसिकेको बेस्ट हुन्छ है। अब यहाँ बुझ्नुभयो नि है, के गर्ने भन्दा अब के गर्ने, तपाईहरुले मार्केटमा आउनु भएपछि ट्रेन्ड लाइन खिच्नु पर्यो है। फर्स्टमा मार्केट सट्टै आउने तपाईहरुले चाहिँ देखेसम्म र यसरी चाहिँ कहाँसम्म चाहिँ खिच्दा ठ्याक्कै मिल्छ है। ट्रेन्ड लाइन चाहिँ हमेसा दुईदेखि माथि टच हुनुपर्ने हुन्छ है। पोइन्टहरू यो एउटा पोइन्ट भयो, यहाँ एउटा पोइन्ट भयो, यहाँ तल एउटा पोइन्ट भयो है। यसरी चाहिँ दुईदेखि माथि चाहिँ टच हुनु पर्यो। अब बिचमा छन् यसरी टुप्प टुप्प टुक्को टुक्को छन्, बिचमा भेटेन भने पनि तपाईहरुले चाहिँ यो खालको चाहिँ टुल्सलाई युज गर्न सक्नुभयो हैन। मैले अहिले जुन युज गरेको छु यो, यसको बारेमा चाहिँ एकचोटि दास सरले क्लास दिनु होला। यो टुल्सहरू हामीलाई के के टुल्सहरू चाहिँ अनिवार्य युज गर्नुपर्छ मार्केटमा भन्ने कुराहरू चाहिँ बिस्तारै दास सरले क्लास लिएर आउनुहुन्छ होला हैन। यसरी चाहिँ तपाईहरुले आउने बित्तिकै चाहिँ मार्केटमा ट्रेन्ड लाइन खिच्नु पर्यो हैन, अनि सपोर्ट एन्ड रेजिस्टेन्स खिच्नु पर्यो ठक्कै है। त्यसपछि मात्रै तपाईहरुले चाहिँ अब ट्रेडको प्लानिङ गरेर मार्केट हेरेर बस्ने हो है। आउने बित्तिकै तपाईले मार्केट त उँभो जाँदैछ, उँभोको ल्याउँ हैन, मार्केट त उँधो जाँदैछ लिई पो हालौँ भनेर चाहिँ कहिले यो गल्ती चाहिँ नगर्नु है। यो गल्ती गर्नु थाल्नुभयो भने तपाईको भएको सम्पत्ति पनि सुहाराम हुन्छ हैन, केही पनि गर्न सक्नुहुन्न है। त्यही भएर तपाईले यो कन्सेप्टलाई युज गर्नुभयो र अगाडि बढ्नुभयो भने चाहिँ तपाईले दिनमा एउटा 2 दिनमा एउटा ट्रेड पाउन सक्नुहुन्छ, तर एकदमै दामी पाउनुहुन्छ है। कुरो बुझ्नुभयो भने अब यहाँनिर पनि एउटा ट्रेड बनिराखेको छ है, हैन, एकदमै दामी बनिरहेको छ। कसरी चिन्ने तपाईँहरूले चाहिँ, हामीले भन्दा यहाँ ओभरबोट भएको छ त हैन, यहाँ तल ओभरबोट भएको छ हाम्रो आरएसआई कतिको लेभल 10 सम्म पुगेको छ। ओभरबोट भनेको चाहिँ यो चाहिँ बाई जोनमा पुगेको छ के, किन्ने जोनमा पुगेको छ भनेर देखाएको छ हैन। यो रेड कलर पनि छ भनेको एकदमै ओभर सोल्डमा छ भनेको यो हाम्रो बाई जोन भयो हैन। बाई जोन भइसकेपछि हामीले चाहिँ के गर्ने, अब वेट गर्ने है, वेट गर्ने। हाम्रो यो यसरी मार्केट फर्किन्छ क्या एकचोटि है। तपाईँले ध्यान दिनु कि मार्केट एकदमै ओभरसोल्ड भइसकेपछि, डाउन आइसकेपछि मार्केट फुत्तै एकचोटि यसरी उँभो चढ्छ हैन। उँभो चढेर यहाँनिर थोरै यसरी कन्सोलिडेट गर्छ हैन, साइड बेस चल्छ है। यो साइड बेस चलेपछि तपाईँले के गर्नु भन्दाखेरि हाम्रो काम त हो हैन, के गर्ने, यहाँ ठ्याक्कै एउटा यसरी मार्क गर्ने हैन। साइड बेस बस्नु थालेपछि हाम्रो काम सपोर्ट ड्र गरिहाल्ने हाम्रो काम हो। अब है यसरी सपोर्ट चाहिँ हामीले ड्र गरिहाल्नु पर्यो है। अब मार्केट चल्दैछ हैन, चल्दैछ चल्दैछ चल्दैछ। हाम्रो यहाँनिर एउटा रेजिस्टेन्स भयो सो छोटो सो हैन, यहाँदेखि नै यसरी भर्सके यस्तो तरिकाले नै तपाईँहरूले चाहिँ ड्र गर्नु है, यसरी है। देख्नु हुँदैछ म कसरी मार्क गर्दैछु है, यो तरिकाले ड्र गर्नु है। ठ्याक्कै यसरी ड्र गरेर अलिक लामै मार्केटभन्दा अगाडि, मार्केट चल्नुभन्दा अगाडिसम्म यसरी ड्र गरेर छोडिदिनु तपाईँले। अनि वेट गर्नु, अब वेट गर्ने, अब ब्रेकआउटको वेट गर्ने है। हामीले चाहिँ ब्रेकआउटको यो हाम्रो रेजिस्टेन्स ब्रेक हुन्छ कि सपोर्ट ब्रेक हुन्छ हैन, कन्फर्मेसन त छ हैन। बिस्तारै तपाईँहरूले चाहिँ डाइरेक्ट ओभरसोल्डमा पनि तपाईँहरूले चाहिँ लिनु सक्नुहुन्छ क्या ट्रेड। तपाईँ भोलि पर्सि काम गर्दै गएपछि बुझ्नुहुन्छ हैन। तपाईँले चाहिँ पछि पछि चाहिँ यो त ओभरसोल्ड भयो भने पनि तपाईँहरूले चाहिँ डाइरेक्टली मार्केटमा एन्ट्री लिन सक्नुहुन्छ। तर तपाईँहरू सुरुवाती चरणमा हुनुहुन्छ भने तपाईँहरू कन्फर्मेसनको वेट गर्नुहोला, केही फरक पर्दैन हैन। यसरी मार्क गरिसक्ने। यहाँनिर हाम्रो ग्रिन क्यान्डलले ब्रेक गर्यो। अब ब्रेक गरौँ भन्दै हामी चाहिँ एन्ट्री नहुने है, वेट गर्ने हैन। यो ब्रेक गरिसकेपछि रेड क्यान्डल चाहिँ आउनै पर्यो हैन। रेड क्यान्डल आयो भने चाहिँ ल यसले चाहिँ अब पुल ब्याक दिन्छ भन्ने हामीलाई सङ्केत हुन्छ हैन। यो रेड क्यान्डल पछिको ग्रिन क्यान्डल आएपछि चाहिँ हामीले लिने ट्रेड हैन। कहिले एउटा मात्रै रेड क्यान्डल आउँछ, कहिले दुईटा आउँछ, प्राय एउटा आउँछ है हैन। त्यसपछिको रेड स्टार्ट ग्रिन स्टार्ट भएपछि हामीले चाहिँ लङको प्लानिङ गर्ने। यतिन्जेलसम्ममा मार्केट यहाँनिर पुगेर यतिन्जेल पुग्दाखेरि हाम्रो अर्को कन्फर्मेसन पनि यहाँ तल आइपुगिसकेको छ है। के आयो कन्फर्मेसन भन्दाखेरि यहाँ 50 EMA ले पनि क्रस गरिसकेको छ, हाम्रो आरएसआई माथि गइसकेको छ 50 EMA भन्दा। भनेपछि तपाईँहरू ढुक्कले यहाँनिर चाहिँ एन्ट्री प्लान गर्न सक्नुभयो है। बुझ्नुभयो नि हैन, कसरी गर्ने सेटै तपाईँ हाम्रो चाहिँ एन्ट्री यहाँनिर हुन्छ यो ग्रिन क्यान्डलमा हैन, एकदमै यहाँ। अब यहाँनिर तपाईँ हामीले चाहिँ ठ्याक्कै यस्तो गएर हेर्नु पर्यो, यता ब्याकको कहीँ छ हैन। हामी तपाईँ हाम्रो चाहिँ अर्को टिपी लिने ठाउँ हैन, कसरी टिपी लिने भन्दाखेरि यहाँनिर एउटा सपोर्ट लेभल, पुरानो सपोर्ट रहेछ यहाँनिर हैन। यो मार्क गरेर तपाईँहरूले चाहिँ यसको यसरी मार्क गर्नु ठ्याक्कै है। यसरी चाहिँ मार्क गरेर आउनु पर्ने भयो हैन। हाम्रो चाहिँ यस्तो भएपछि चाहिँ यहाँ चाहिँ हाम्रो 100% पुग्छ क्या मार्केट है। तपाईँहरूले नाति वेट गर्नु, यसरी चाहिँ तपाईँले चाहिँ यहाँनिर यसरी हाम्रो टिपी चाहिँ राख्न सक्नुभयो हैन। एसएल एकदमै छोटो बन्छ यस्तो वेट, जति धेरै वेट गर्नुहुन्छ नि तपाईँको एसएल एकदमै छोटो बनिन्छ हैन। तपाईँ चाहिँ यसरी जानु, कन्फर्मेसन तपाईँको जति धेरै कन्फर्मेसन लिएर ट्रेड लिनुहुन्छ नि तपाईँको एसएल एकदमै छोटो हुन्छ है। जति छोटो एसएल भयो हामीलाई त्यति नै फाइदा हुन्छ है। यसरी चाहिँ जानुपर्ने हुन्छ हैन। हाम्रो टेक प्रफिट चाहिँ कहाँ कसरी राख्ने भनेर हुन्छ नि त हैन। अब यहाँनिर यत्रो लामो मार्केट फल भएको छ, यहाँनिर कहाँ राख्ने हैन? हैन, यहाँनिर फेयर भ्यालु ग्याप पनि छ, तर फेयर भ्यालु ग्याप कन्सेप्टमा नजाउँ हैन। तपाईँ हामीले चाहिँ सिधै पुरानो हाम्रो एउटा सपोर्ट हेर्ने है। यो सपोर्टलाई ठ्याक्कै ड्र गरेर आएर त्यो सपोर्ट लेभल चाहिँ के हुन्छ, रेजिस्टेन्स हुन्छ। अब मार्केट त यहाँ तलबाट उँभो जाँदैछ भने रेजिस्टेन्स हुन्छ क्या है। यो पुरानो एउटा सपोर्ट थियो यो, यहाँनिर सपोर्ट लेभल थियो। यो सपोर्ट लेभल मार्केटले ब्रेक गरिसकेपछि, यत्रो लामो क्यान्डलले ब्रेक गरिसकेपछि यो के भयो, अर्को पालीको लागि रेजिस्टेन्स हुन्छ क्या। यी अब यहाँदेखि मार्केट यसरी चल्दै गयो चल्दै गयो चल्दै गयो, यहाँनिर चाहिँ एउटा रेजिस्टेन्स भयो यो हैन। रेजिस्टेन्स भएपछि के भयो, मार्केट फेरि तल फर्कियो हैन। यो रेजिस्टेन्सलाई ब्रेक गर्न सकेन, माथि मार्केट जानु सकेन। कतिचोटि यहाँनिर चाहिँ कोसिस गर्यो, 1 2 3 4 5 6 पल्ट चाहिँ यहाँ कोसिस गर्यो, तर के भयो, ब्रेक गर्न सकेन हैन। विक मात्रै सियो जस्तो छुस्स छुस्स हान्यो तर ब्रेक गर्न सकेन है। त्यस्तो भयो भनेपछि मार्केट फेरि डाउन, तर हाम्रो टिपी हिट भयो है। यो तरिकाले चाहिँ अगाडि बढ्ने हो हैन। अब यो म हजुरहरूलाई चाहिँ यो बिच बिचको चाहिँ म सिकाउँदिनँ, किन भन्दाखेरि यो बिच बिचमा छिर्ने बानीले मान्छेलाई बिगार्छ क्या, एकदमै धेरै बिगार्छ। त्यही भएर म सानो सानो ट्रेडको प्लान चाहिँ म तपाईँहरूलाई सो गर्दिनँ है। बिस्तारै तपाईँहरूले यो प्लान यो तरिकाले काम गर्दै जानुभयो भने तपाईँहरूले आफै थाहा पाउनुहुन्छ हैन, छोटो छोटो मोमेन्टहरू पनि है। यहाँनिर एउटा राम्रो डाइभर्जन बनेको छ है, हजुरहरूलाई म यो डाइभर्जन पनि देखाइदिन्छु ल। यसरी मार्केटमा चाहिँ कसरी बन्छ मार्केट चल्दै जाँदा भन्दा यहाँनिर एउटा यो यसरी मार्क गर्नु हैन ठ्याक्कै। अब हाम्रो अर्को तल यहाँ है, यहाँबाट यहाँ ठ्याक्कै भनेपछि है के भयो हाम्रो यहाँनिर डाइभर्जन भयो है, इएमए डाइभर्जन भएको छ भनेपछि मार्केट तल जाँदैछ भन्ने कुरो थाहा भयो हैन। यो पोइन्ट माथि छ, तर इएमए हाम्रो आरएसआई के छ, तल छ, मार्केट के छ हाम्रो माथि छ। अब इएमए तल भयो भने अब हाम्रो चाहिँ के छ, आरएसआई तल छ भनेपछि हाम्रो आरएसआई अब मार्केट झर्दैछ है तल। अनि के भयो, कहाँ पुगेको थियो, के हुन्छ हौ यसरी है चिन्ने। अब मार्केट यहाँनिर अप ट्रेन्ड भइरहेको थियो है। तपाईँ हाम्रो काम भनेको के हो, ट्रेन्ड लाइन खिच्ने हो। फर्स्टमा आएपछि ट्रेन्ड लाइन पनि खिच्ने हो हैन। सट्टै ट्रेन्ड लाइन खिचेर बस्ने हैन, ट्रेन्ड लाइन खिचेर ठ्याक्कै बस्ने है, बस्ने यसरी है। यसरी यहाँनिर चाहिँ यो प्यारलल च्यानल भन्ने पनि तपाईँहरूले चाहिँ यसरी खिच्न सक्नुहुन्छ है। मैले भने नि प्यारलल च्यानल
करीको मसला अलिकति हाल्छ।
यसरी यो यस्तो खालको मुभमेन्टमा चाहिँ यो खालको सानो सानो मुभ हुँदैछ भने चाहिँ तपाईँहरूले प्यारलल च्यानललाई पनि युज गर्न सक्नुहुन्छ क्या यसरी है, दामी हुन्छ। यो तरिकाले खिच्न नि सक्नुभयो हैन, यसरी खिचेर राख्नु पनि सक्नुभयो प्यारलल च्यानल हैन। यसरी चाहिँ हामीले चाहिँ मार्केटमा आएपछि छक्कै खिच्ने हो। हाम्रो काम भनेको सबैभन्दा पहिले के गर्ने, मार्केटमा आउने, मार्केटको ट्रेन्ड हेर्ने कता छ, सट्टै यसरी मार्किङ गरेर बस्ने हैन। नयाँ सपोर्ट रेजिस्टेन्स कहाँ छ भनेर हामीले हेर्ने। यहाँनिर नयाँ एउटा सपोर्ट लेभल बनेको छ, यसरी ठ्याक्कै हेर्ने, मार्किङ गर्ने, गरिहाल्ने हैन। यसरी चाहिँ बस्ने र तपाईँ हाम्रो चाहिँ के भयो, ट्रेड लिनलाई सजिलो भयो हैन। अब यहाँनिर ब्रेक भयो है, यति लामो क्यान्डलले ब्रेक गर्यो है यो। तर सकेसम्म हाम्रो सपोर्ट लेभल होस् या रेजिस्टेन्स लेभल होस्, यो यति लामो क्यान्डलले ब्रेक गर्यो भने चाहिँ तपाईँ हामी सजगता हुनुपर्छ है। नर्मल एउटा साधारण क्यान्डलले चाहिँ ब्रेक गरेको हुनुपर्छ जहिले पनि सपोर्ट रेजिस्टेन्स, त्यो चाहिँ एकदमै राम्रो हुन्छ हैन। यसरी हत्तै ठुलो क्यान्डल आएर ब्रेक गरेको छ भने चाहिँ हामी अलिकति वेट गर्नुपर्ने हुन्छ अझै पनि हैन, कन्फर्मेसन अझै वेट गर्नु पर्यो। अब वेट त त्यसै पनि गरिन्छ गर्नु चाहिँ, तर पनि कहिलेकाहीँ चाहिँ हामीले के भन्छ अलिकति टाइम लाग्छ हैन। यस्तो लामो क्यान्डल चाहिँ अलिकति होसियारी हुनुपर्छ ब्रेकआउटमा। यति लामो क्यान्डल कहिले पनि हुनु हुँदैन, ध्यान दिनुपर्छ तपाईँ हामीले। अब हामी चाहिँ के को वेट गर्छौँ, यहाँनिर पुल ब्याकको वेट गर्छौँ ठ्याक्कै। यहाँनिर अब मार्केट के भयो, यहाँनिर दुई तिनवटा क्यान्डल बनायो सिधा सिधा हैन, दुईटा ग्रिन क्यान्डल भयो, अनि त्यसपछि चाहिँ के भयो, सिधै तल मार्केट हैन। हाम्रो इएमए के छ, इएमएले पनि क्रस गर्यो हैन। तपाईँहरूले चाहिँ यसरी धेरैवटा कन्फर्मेसन लिएर चाहिँ काम गर्न सक्नुहुन्छ हैन। अब यहाँनिर दुई तिनवटा कन्फर्मेसन मिलेको छ हैन, के के छ बिर्सिनु भयो होला। यहाँ एउटा डाइभर्जन भयो हैन, आरएसआई डाइभर्जन भयो यहाँ, तर आरएसआईले मार्केट तल जान्छ भनेर देखाइहाल्यो हैन, एउटा कन्फर्मेसन भयो। अब अर्को कन्फर्मेसन के छ, हाम्रो ट्रेन्ड लाइन छ यहाँ, ट्रेन्ड लाइन त यहाँ खिचेको छ नि सट्टै हैन। यो कन्फर्मेसन भयो एउटा, दुईटा भयो। अब अर्को के छ, यहाँनिर सपोर्ट ब्रेक गरेको छ। अब हामीलाई के चाहियो, रिटेस्टको। रिटेस्ट पनि सट्टै गर्यो हैन, रिटेस्ट गरेर ग्रिन क्यान्डल ए रेड क्यान्डल आयो हैन। यहाँनिर तपाईँहरू यहीँ एन्ट्री यसरी चाहिँ लिन सक्नुहुन्छ सट्टै, यहाँ यसरी एन्ट्री लिने। हाम्रो चाहिँ सपोर्ट कहाँ छ, पुरानो सपोर्ट, त्यहाँसम्मको चाहिँ ठ्याक्कै टार्गेट। अब हाम्रो यहाँनिर एसएल कति छोटो बन्छ क्या, यहाँ हेर्नु एकदमै छोटो एसएल बन्छ, यहाँ देख्नु नै भएन हैन। म एसएल यति छोटो बन्छ है। यो तरिकाले चाहिँ काम गर्नु पर्यो है। हाम्रो कहाँ यहीँनिर चाहिँ हाम्रो टार्गेट पुरा हुन्छ। यसरी चाहिँ हामीले चाहिँ काम गर्ने। ओके, अब न कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन हैन। यो अब म एकचोटि फेरि तपाईँहरूलाई चाहिँ एक लास्ट भन्ने कोसिस गर्छु। तपाईँ यो मार्केटमा छोटो छोटो यस्तो कुराहरूलाई चाहिँ अभोइड गर्ने है, यस्तोमा चाहिँ तपाईँहरूले ट्रेड नगर्नु है, यस्तोमा चाहिँ ट्रेड नगर्नु। यो छोटो छोटो हुन्छ हैन, यो गेजाङ र गुजुङ भएको हुन्छ। तल पनि आरएसआई पनि तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ है। तपाईँहरूले चाहिँ तल माथि, यो तल माथि हेर्नु हैन। यी यस्तरी साइड बेस चलिराखेको छ क्यारेङ कुरुङ भने चाहिँ तपाईँहरूले ट्रेडै नलिने हो कि चुप्ला गरेर हेरेर बस्ने हो मार्केटलाई। यहाँ तल पनि यसरी क्यारेङ क्यारेङ भइरहेछ हैन। तपाईँहरूले चाहिँ यस्तोलाई ट्रेडै नलिने, हामी बसेर हेर्ने हो हैन। हाम्रो चाहिँ प्लान अनुसार हुनु पर्यो हैन, अनि मात्रै हामी चाहिँ एन्ट्री लिने हो हैन। डाइभर्जन कहाँ हुन्छ हामीले चाहिँ त्यहाँनिर ट्रेड प्लान गर्ने हो हैन। अनि हाम्रो के हुन्छ, अर्को ट्रेन्ड लाइन खिचिराखिएको हुन्छ मार्केटमा हैन। त्यो तरिकाले चाहिँ अगाडि काम गर्नुपर्छ हैन। कस्तो स्लो हैन। यहाँ यसरी डाइभर्जन चाहिँ बिच बिचमा पनि आएको हुन्छ, हामीले चाहिँ हेर्नुपर्छ। अब यहाँनिर कहाँ देख्नुभयो कि भएन हैन, सट्टै यहाँ छ एउटा पोइन्ट है। यसरी चाहिँ आरएसआई डाइभर्जन हेर्नुपर्ने हुन्छ है। हामीले चाहिँ यसरी यहाँ दिइराखेको आइराखेको हुन्छ। बस हामी यो तरिका यो हेरेर बस्ने हो कि हैन, जहीँ पनि त्यहीँ छिर्ने नै होइन। हाम्रो के छ त ट्रेड गर्ने, हामीले रुल्स के बनाएको छ त्यो रुल्सलाई फलो गरेर हामीले चाहिँ ट्रेड गर्ने हो है। यहाँनिर भइसकेपछि हाम्रो चाहिँ ट्रेड एउटा चाहिँ बन्छ हैन। थाहा भयो होला हामी के गर्छौँ हैन भन्ने कुरा चाहिँ। यसरी ट्रेन्ड खिच्ने हो सेटै है, यसरी खिच्ने, मार्केटमा वेट गर्ने, कन्फर्मेसनहरू थाहा भयो होला नि हैन, के के गर्नुपर्छ भन्ने कुराहरू याद गर्नुहोस् र जहीँ तहीँ नछिर्नुहोस् तपाईँहरूले है। र मैले चाहिँ सानो सानो ट्रेडहरू चाहिँ को लागि चाहिँ मैले तपाईँहरूलाई दिएको छैन हैन, सिकाएको छैन। मैले मेन एकदम 100मा 100% हो। तपाईँले वेट गर्न सक्नुभयो हैन, यो तिनैवटा कन्फर्मेसनलाई चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुभयो भने तपाईँको 100% हो है। तर रुल्स विपरीत जानुभयो भने सकियो, तपाईँले चाहिँ केही गर्नै सकिँदैन मार्केटमा है। भनेको लोभी हुनु भएन। ट्रेड अब मार्केटमा बस्ने बित्तिकै ट्रेड लिनै पर्छ भनेर चाहिँ मनसाय मन बोकेर आउनु भएन हैन। तपाईँले चाहिँ टाइम एकदमै लिएर आउनु पर्ने हुन्छ मार्केटमा बसेर है। अब यहाँनिर हामीले चाहिँ के गर्ने, अब यहाँनिर हेर्नु है मार्केट चलिरहेछ है। अब यहाँ के गर्ने हामीले यहाँ ट्रेन्ड लाइन खिच्ने यसरी ल, यो चलिराखेको मार्केट छ, हामी चाहिँ यसरी ट्रेन्ड लाइन खिचेर बस्ने। हाम्रो अर्को के छ यहाँ, अब यहाँ सपोर्ट लेभल छ है, यहाँ यसरी सपोर्ट ठ्याक्कै यसरी मार्क गर्ने है, बुझ्नुभयो हैन। अर्को अब हाम्रो सपोर्ट बाई रेजिस्टेन्स यहाँ छ है, यसरी मार्क गर्ने है। अब के गर्ने, हामी वेट गर्ने हो, वेट गर्ने हो, ब्रेक कता हुन्छ है, ब्रेक कता हुन्छ भनेर चाहिँ वेट गर्ने हो। अब हाम्रो डाइभर्जन पनि यहाँ चाहिँ छ, देख्नुभएको छ है, यहाँनिर हाम्रो डाइभर्जन बनिएको छ, कुरो बुझ्नुभयो। हाम्रो यहाँनिर लोवर लो भएर आएको छ माथि चाहिँ, तर हाम्रो के छ यहाँ चाहिँ लोवर हाई भएर गएको छ आरएसआई, यत्रो डाइभर्जन छ है। भनेपछि हामीलाई यहाँनिर आरएसआईले चाहिँ सिग्नल दिइसकेको छ हैन, मार्केट माथि जान्छ भनिराखेको छ, देख्नुभएको छ है, मजाले मार्केट चाहिँ माथि जान्छ भनिरहेको छ। अब हामीले चाहिँ के गर्नु पर्यो, यहाँनिर चाहिँ वेट गर्नु पर्यो ब्रेकआउटको, पुल ब्याकको है।
हाम्रो स्ट्रङको लागि चाहिँ अझै पनि हामीले चाहिँ वेट गर्ने हैन। हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेक गरोस् अनि रिटेस्ट गरोस्, त्यसपछि हामी एन्ट्री लिने हैन। हाम्रो तबसम्म चाहिँ हाम्रो के छ, आरएसआईहरू पनि हाम्रो चाहिँ ठ्याक्कै क्रस हुन्छ, गर्दाखेरि हाम्रो एन्ट्री पोइन्ट भरैतिर भन्छ, यतातिर भन्छ हैन, भन्न सक्छ। हामीले चाहिँ यहीँबाट चाहिँ लिन हाल्ने हैन, अझै कन्फर्मेसन वेट गर्ने। यो पुल ब्याकको यो ब्रेक गरोस्, मार्केटले ब्रेक गरेर चाहिँ सट्टै झर्नु पर्यो के हैन। यहाँबाट चाहिँ यसरी पुल ब्याक आएपछि के हुन्छ, अनि चाहिँ यहाँबाट फेरि माथि हाम्रो टार्गेट चाहिँ यहाँ माथिको हाईसम्म राखेर जान सकिन्छ है, यसरी। अब हामीले चाहिँ यहाँनिर वेट गर्नु पर्यो है। अब हामीले चाहिँ अर्को ट्रेन्ड लाइन पनि यहाँदेखि माथि खिचेर राखिदिनु सकिन्छ, एउटा लामो यसरी है। कहाँदेखि राम्रो मिल्छ हैन, कुन सपोर्टबाट चाहिँ भेटिन्छ त्यो सपोर्टबाट चाहिँ यसरी खिचेर कहाँबाट मिल्दैन, अलिक राम्रो मिल्दैन, सकेसम्म दुईटा तिनटा भेट्नु पर्यो। तिनटासम्म भेट्यो भने यस्तो लामोमा हैन हामीलाई राम्रो हुन्छ। ओके, ठिकै छ, भेटेन छोडिदिउँ। अनि पछि हामीलाई यति वेट गरेर बस्न सकिन्छ ट्रेडको लागि है। तिनु भएन ट्रेड लिँदाखेरि तपाईसँग पर्याप्त समय हुनु पर्यो है, र तपाईँको चाहिँ के के चिजहरू फलो गर्नुपर्ने हो त्यो चिजहरू चाहिँ पुरै फलो गरेर कन्फर्मेसनको साथ हामीले चाहिँ ट्रेड लिनुपर्ने हुन्छ। ल ओके, आजलाई मैले यति नै दिएँ। कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन है, बुझ्नु भएन भने नि भिडियो रेकर्ड छ, दासनले हाल्नुभयो भने तपाईँहरूले चाहिँ फेरि पुनः हेर्न।